बसेका व्यथितिका उपजहरू अर्थात् राज्य शक्तिकामा पुगिसके पछाडि घमण्डले भरिएकाहरूले राज्य र जनतालाई केही नदेखेर हामी चाहिँ सबैभन्दा ठुला मान्छे हौँ भनेर सोच के थियो भने अर्काले ढिँडो दियो भने खान पाउने मान्छे आफूलाई पस्केर नदिकन अर्काले खान नपाउने ठाउँमा पुगे पछाडि कति घामट हुँदो रहेछ भन्ने कुराको पराकाष्ठ, जुन पराकाष्ठ देखिसके पछाडि यो ढिँडेलाई गर्नुपर्ने के भनेर त्यही दिन ढिँडेलाई देखाइदिएको दिन। त्यस पछाडि ती ढिँडेहरूले तिघ्रा फेरि पड्काउँदैछन्। त्यो यिनलाई बाहिर फाल्न पर्ने छ, यिनलाई निकाल्नु छ, यिनलाई राख्नु छ, यिनलाई नराख्ने भनेर भनियो र यी फाल्नका निम्ति आम जनताले साथ दियो। भोलिपल्टै आएर तिमीहरू भागेर हिँडे, तिमीहरू जहाँ जेसुकै गरेर खाऊ जाऊ, तर तिमीहरू जाऊ भनेर जनताको आदेश जुन आएको थियो त्यो आदेशको अपहेलना भएको छ। सो जनआदेशको अपहेलना गर्दै गर्ने ती फटाहरूको लागि यो देशमा फेरि पनि थर्काउनु पर्ने भिडतन्त्रले जन्माएका मान्छेहरू बढी भएको हुनाले भिडै चाहियो, होइन भने अब हामीले आन्दोलन गरिराख्नु पर्ने जरुरत थिएन। हिजो जेनजीका भाइ बहिनीहरूले 10 बुँदे माग राखेर सडकमा आइसके पछाडि त्यो मागलाई समर्थन गर्दै जनताले भोट हालिसके पछाडि कम्तीमा 5 वर्ष तिनीहरूको माग अनुसार राज्य चल्नु पर्थ्यो। आम जनताले स्वीकार गरेको कुरो थियो नि त। तर त्यो आन्दोलनको ती निचोडका ती सबैलाई म सम्मान गर्छु, होइन, सम्मान गर्छु, तर म आफूले चाहिँ गर्न सक्दिनँ भनेर आन्दोलन पश्चातको सरकारले भनेको हुनाले यसमा घोर आपत्ति हामीहरूको छ। त्यसले त्यो भन्ने अधिकार छैन जसले कुर्सीमा लिएर गएर राखेको, जुन मतले कुर्सीमा राखेको हो त्यो मतको त्यो दिनको आवाजको पहिलो सम्बोधन त्यसलाई गरिनुपर्छ। अहिले त्यो सम्बोधनका निम्ति संविधान सभा अथवा संविधानलाई यो प्रतिनिधि सभाको लागि जिम्मा लगाउन खोजिँदैछ। यो घोर आपत्तिजनक कुरो छ र यो घोर आपत्तिजनक कुरोको लागि हामीले यो वैधानिक सामन्तवादको दस्तावेज फालिनुपर्छ भनेका थियौँ। त्यो दिनका आन्दोलनकारीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भनेको थियो। अर्थात् संविधानत्व संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिन्थ्यो, दुई तिहाई होइन बहुमतै नआउने ठाउँ भए पछाडि फुइतिहाई मात्रै भएको हुनाले कहिल्यै दुई तिहाई नआउने, जहिले पनि फुइतिहाई आउने भएको हुनाले आन्दोलनद्वारा त्यसलाई फाल्नु परेको थियो। त्यही दिन लेख्नुपर्छ पर्दैन, त्यो लेख्नका लागि यो संविधानमा अब होइन सिधै संशोधन के गर्नु पर्थ्यो, सिधै डिलिट भनेर लेख्नु पर्थ्यो, त्यो व्यवस्था एडिट भनेर लेख्नु पर्थ्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ। त्यस पछाडि चाहिँ हामी कुरा गर्थ्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि त्यसको लागि हुक चाहिन्छ, निरङ्कुश राख्न हुँदैन, त्यो झन् निरङ्कुश हुन सक्छ। हामीले विश्वमा हेरिसकेका छौँ, अमेरिकामा भएको राष्ट्रपतीय प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदाखेरि त्यसले कहिलेकाहीँ भोग्नु परेका दुःखहरू त्यो पनि हामीलाई थाहा छ। राज संस्था भएका देशहरूमा राजाहरूले गरेको अकर्मण्यताका कारणले देशबाट राज संस्थै भागेका तिनीहरूको इतिहास पनि थाहा छ। राजा भएर जनताको लागि लोक कल्याण गरिसके पछाडि आम जनताले राजालाई फाल्नै नदिएका देशहरू पनि विकसित बनाएर राखेर बसेको हामीले देखिया छ नि हामीले। भने संसदीय व्यवस्थामा कतिसम्म खत्तम हुँदो रहेछ भन्ने कुरो हामीलाई शेरचन्द ओलीले देखाइहाले, पढाइहाले, सिकाइहाले। भनेपछि हामीले यो व्यथितिहरू चाहिँ जे जे व्यथिति त्यो फालौँ, थिति राखौँ। त्यसको लागि पो हामीहरूले अनि जनताले आक्रोशमा उनीहरूले राखे माग, जनताले दिए साथ, जनताले साथ दिएर त्यो भगौडाहरूले अहिले ठुलो कुरो गर्ने, ठुलो कुरो गर्ने, संविधान भने के भनेर भने जस्तो फेर्न नि पाइँदैन। गायत्री मन्त्र हो, गायत्री मन्त्र हो, फेर्न पाइँदैन, दिनौँ फेर्न पाइन्छ। यो बिहान बेलुका श्रीमतीले पकाउने तरकारी हो संविधान भनेको कुरो। जुन दिन खानुपर्छ त्यही दिन फाल्नुपर्छ। यो 21औँ शताब्दी हो। संविधान जस्तो नि दिनौँ फेर्ने भनेर भन्छ। सिङ्गापुर जाऊ एकचोटि घुमेर आऊ, बनाउँछु भने अहिले सिङ्गापुर एउटा मात्रै कानुन त्यहाँ यहाँ लागू गरेर त सिङ्गापुरको कानुन मात्र 50,000 जनताले मलाई यो किसिमको कानुन चाहियो भनेर पार्लियामेन्टमा हस्ताक्षर सहित दर्ता गरे पछाडि त्यही कानुन बनाइदिनुपर्छ राज्यले, त्यही कानुन।
हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदाखेरि राजा फिर्ता लिएर हामी पनि एउटा, हामी त धेरै कुराहरू भएको सम्पत्ति भएको मान्छे क्या, सम्पत्ति कुन जोगाउने भन्ने कुरो चाहियो कि हामीलाई। हामी विश्वमा हिन्दू राज्य भनेर आउने भनेदेखि विश्वको एउटै मात्र हिन्दू राज्यमा पर्छौँ। नेपालीहरूको सम्पत्ति हिन्दू राज्य भन्न चाहिँ सकिँदैन, सकिँदैन। त्यसका लागि हिन्दू राज्य राखौँ न। हामीलाई क्रिस्चियन लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई बुद्धिस्ट लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई यहाँ भएको सद्भाव जोगाउनलाई हिन्दू राज्य चाहियो भनेर भन्नु पाइयो नि त। त्यसको लागि देश र जनताको। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र यो सँगै राख्दा हामीहरूका कतिपय कार्यक्रमहरू जुन काठमाडौँको पप्पर काठमाडौँका जनताहरूले मनाउँदै आएका चाडपर्वहरू जहाँ राजा पुग्नुपर्छ, चाहे खड्ग साट्ने कार्यक्रम होस्, चाहे कुमारी जात्रा होस्, चाहे कोजागत पूर्णिमाको होस्, चाहे भोटो जात्रा होस्, हामीसँग संस्कृति र कल्चरको लागि पनि जरुरी छ। त्यसलाई वैकल्पिक टेकओभर पावर भनेर त्यो काम मात्रै गर्ने भनेर सुरक्षित र संरक्षित गरेर राख्नुपर्ने दायित्व नेपालीहरूको हो कि होइन? त्यो दायित्व पर्दैन रे नेपालीको भागमा, चाहिँदैन रे, हाम्रो कल्चर जोगाउनु पर्दैन रे, कल्चर हाम्रो सम्पत्ति होइन रे। एकचोटि सबैले छातीमा हात राखेर भन्नुहोस्, यो देश छोडेर बाहिर गएर बाहिर जाँदै गर्दाखेरि काहीँ गाई जात्रा देखाइएको रहेछ भने विश्व बजारमा अहिले नेपालीहरू नपुगेका ठाउँ छैन। गाई जात्रा लिएर आउँदाखेरि तपाईँले त्यो देशका मान्छेहरूसँग फुर्ती गरेर भन्न सक्नुहुन्छ होला नि, यो गाई जात्रा कसको भन्दाखेरि गाई जात्रा हाम्रो। म बाहुनको छोरो काभ्रेको, गाई जात्रा देखाउने चलन छैन हाम्रो परिवारमा। मैले भन्दाखेरि भक्तपुरको जात्रा काठमाडौँको जात्रा भन्न पाएँ, यो देशमा छन्जेल, यो देशबाट बाहिर गए पछाडि गाई जात्रा कसको हो? छाती पिटेर भन्छु त मेरो हो। भोटो जात्रा कसको? मेरो। लाखे जात्रा कसको? मेरो। मुन्दुम कसको? मेरो। किराँत कसको? हाम्रो। सबै हाम्रो हुन्छ, किनभने हामी विश्व सम्पदामा विश्व मानचित्रमा यी चिजहरू विश्वमा अन्त छँदै छैन त, हाम्रो देशमा मात्रै छ त, त्यो सबै मेरो होइन। बाले दिया गैरीबारीको पाटो पनि मेरो, डुडे खेत पनि मेरो, गैरी खेत पनि मेरो, डाँडा पाटो पनि मेरो। जम्मैलाई मेरो भन्न सकिन्छ भने, बाउको सम्पत्ति मेरो भन्न सकिन्छ भने राज्यको सम्पत्ति सबै मेरो हुँदैन। बुद्ध मेरो देशमा जन्मिया भने पछाडि कसको? आराध्य देव पशुपतिनाथ भारतले महादेवका श्री भोलेनाथ हो, भगवानको शिर, शिवजीको शिर भनेर भन्ने, शिरा टाउका बस्या त हामी त हो नि, के हामी जुम्रा हो टाउका बस्या? त्यसैलाई टोक्ने, त्यो संरक्षण गर्नुपर्छ पर्दैन हामीले भने यी सब चिजहरू हामीहरूका हुन्, यो हाम्रो धरोहर हो, यसलाई हामीले राष्ट्रहितमा उच्चतम प्रयोग गर्नुपर्छ। त्यो किसिमले हामीले अगाडि बढ्न पर्ने छ। 21औँ शताब्दीमा आएर संविधान, कथा, ध्यान, यी सबै कुराहरू आवश्यक के हुन्छ त्यो गर्ने हो नि, गर्नु पर्दैन। अस्ति 3 दिनसम्म पानी पर्या परे गऱ्यो, तरकारी बजार आउँदै आएन, किन्न गए बासी तरकारी छ, भाउ सोधे किन्न गोजीको पैसाले धान्दैन, चल भाइ गर। अलि पर गएको डेरी भेटियो, डेरीमा गएको च्याट्ट दही किनिहालियो, सर र घरमा लिएर गएको रोटी पकाइहालियो, दही र रोटी मसेर नुन खोर्सानीसँग च्याट्ट खाँदा आहा भोक लाग्यो बेला ए कसको देशको पिज्जाभन्दा कम थियो? उपभोग त गर्नु पर्ला नि, जुन दिन जे चाहिन्छ त्यो खाँचोले गर्नु पर्यो नि त। भने हामीले हामीसँग भएको तत्त्व के हो, हामीसँग भएको चिज के हो, यसको सही सदुपयोग के हो, यसको औचित्यता के हो, त्यसलाई हामीले कहिले पनि मनन गरेनौँ, कहिले पनि। हामी त यतिसम्म होइन भन्थे हिमाली क्षेत्रका भेडा, त्यो भेडा मध्येको सबैभन्दा उत्तम भेडा त मै रहेछु क्या। एकरो लाग्ने जहिले पनि, जसले जे भन्यो त्यही। हिजो राणा शासन हुँदाखेरि, हिजो पृथ्वीनारायण शाहको बेलामा के थियो? देश टुक्रिया थियो, आफ्नो देश छोड्न मान्दैन थियो र अनि मालपोत कार्यालय खुलिया थिएन, नापी नक्सा भएको थिएन, देश जुटाउने उपाय किन्न पनि पाइँदैन थियो क्या, किनेर पनि पाइँदैन थियो, किनिहाले पनि एउटा राजालाई दिनुपर्ने थियो पैसा। त्यसलाई पैसा दिनुभन्दाखेरि त छप्काइदिनु धेरै सजिलो भयो नि त। त्यति बेलाको एक मोरको खुकुरीले त धेरैवटा राजा काट्न भ्याइन्थ्यो, काटे।
अब हामी पनि राजाका सन्तान हौँ भने म अर्थक त भन्दिनँ, कुन दिन बिरामी पर्नु भयो त्यो दिनलाई गाली गर्न त मिल्दैन होला। जुन दिन हारे हारे पछाडि हरुवाको सन्तानले किन मेरो राज्य चाहियो भन्ने, जित्याले राज्य चलाएको त हो नि। काठमाडौँको मान्छेलाई, काठमाडौँकै भनौँ न, ल टाढा छोडिदिउँ हामी, हिजो पूर्वमा छुट्टै थिए, 2200 2400 थिए। काठमाडौँका मल्ल राजाहरूले हारेपछि शाह वंश आएको होइन, हारेर भएपछि आएको होइन। मल्ल राजा स्थापित हुनुभन्दा अगाडि लिच्छवी वंशी थिए होला नि त, किराँत वंशी थिए होला नि त। जुन दिन राज्य सत्तामा भएको राजाले जनतामाथि म सर्वैसर्वा ठुलो हुँ भनेर हो तानाशाहीपन दाधे के तानाशाहपन लादे, त्यो लादे पछाडि आम जनताको लोककल्याणकारी काम गरेनन्। जनतालाई यस्तो निरङ्कुश भन्दा, यस्तो निर्दयी भन्दा माया गर्ने र न्याय दिने मान्छे आउँछ भने उसका शरणमा जान उत्तम छ भने ती जनताले साथ दिएन। साथ नदिए पछाडि तिनले छोडेर भाग्नु पर्यो। हिजोको खबर त्यही हो। एक दोस्रो, शक्तिशालीले आएर सुव्यवस्था भएको ठाउँमा पनि हडप्यो। हडप्दाखेरि त्यो दिन शक्तिशालीले लिएर जाँदा दिन ज्यान त जोगाइदियो नि त, वंश त जोगाइदिएर राखेर छ नि त बाँकी। भनेपछि राज्यले पृथ्वीनारायण शाहका कमी कमजोरी पनि व्याख्या गर्न सकिएला र जम्मै भन्नु पर्ला उसले मान्छे मारेका थिए भन्नु पर्ला, तर खुकुरी लिएर आफै निस्किएका थिए, मान्छे काटे तर सिङ्गो नेपाल दिए। यो हो गर्वको कुरो। गर्वको कुरो के हो? काटिएर पनि सिङ्गो नेपाल दिए। सिङ्गो नेपाल चाहिएको थियो त्यो दिन। राणाले आएर खम्बे के जङ्गे पिल्लर गाडिदिए। सीमाको जरुरत थियो त्यो दिन, सीमाको त्यो दिन जरुरत थियो। महेन्द्रले आएर राणाहरूलाई फालिसके पछाडि राणाका सन्तानहरू तानाशाह हुँदै गएका त हुन् नि, 3 जिल्ला त बोकेरै आएको थियो नि राणाले। त्यस पछाडि गएर महेन्द्रले आए पछाडि यो देशलाई एउटा राजनैतिक स्वरूप दिए। त्यो त देखिया छ नि, 5 विकास क्षेत्र, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय स्तरका बाटाहरू। हिजोको दिन बारीको पाटो खाँचो परेको थिएन, बाटो चाहिएको थिएन त हामीलाई, दिएन बाटो। अहिले पनि बाटो पारी पाटो जान्छ भने बाटो हाल्नै दिँदैन मान्छेले। अब भाउ आउँछ अरे भने पछाडि मेरो पाटो छुनी गरी लिएर जा है, आयो पैसा चाहियो, अहिले बारीको पाटो गए जाओस्, बाटो चाहियो, बाटो जोडे पछाडि पैसा पाइयो भने पछाडि समय अनुसार सबै प्रयोग भएर जान्छन्। हामीले पञ्चायतका राम्रा कुराहरूलाई पनि सम्हाल्न सकेनौँ। पञ्चायतका राम्रा कुरा सम्हालेर पञ्चायतका व्यथितिहरूलाई हटाउने विधि बनाएर हामी अगाडि बढेका थियौँ भनेदेखि सायद माओवादी जन्मनु पर्ने अवस्था थिएन होला, सायद गणतन्त्र भन्ने चिज आउँदैन थियो होला, सायद हाम्रो विकासको लेभल अहिले कहाँ पुग्थ्यो होला, कहाँ पुग्थ्यो नि। यी नआएको भए त यी अहिलेका शेरचन्द ओलीहरू हामीले यत्रो बाटो बनायौँ, घाटो बनायौँ, जे जे भनिरहेछ नि, हामीले पञ्चायतकालमा के देखिथिस्, अहिले देखिछस् नि त, यसरी बोल्न पाइस् भन्छन् नि त। हाम्रा बाले पनि सिलो मजाले पड्केर पल्लो गाउँ संशोधन गरी बोल्नु भएको थियो, कसैले रोकेका थिएन। रोकेका थियो कसलाई? विरुद्ध गएर तैँले तेरो भाग म त होइन, तैँले धेर खाइस् मेरो भाग चाहियो भन्नेलाई रोकेका त्यति त हो नि, अरू कसैलाई थिएन। भने यदि हामीले त्यो गर्दै लिएर आएको थियौँ भने यो देश त्यस्तो हुने थिएन। स्थिर रूपमा त पञ्चायतको कन्टिन्युटी गइरहेको थियो भने मोबाइल पञ्चायत गएपछि नै विश्व बजार आएको हो, हाम्रो जस्तो देशमा प्रवेश गरे हो, त्यो आउँथ्यो नै, अर्को पनि आउँथ्यो नै, यी बाटाघाटा नै आउँथे। ल सुन्नुहोस् है, म तपाईँलाई एउटा रोचक कुरा गर्छु। महेन्द्रले बाटो बनाउनु भयो, महेन्द्र राजाले बाटो बनाएको हो। अब तपाईँको अहिलेका हामीले विकास गरे भन्नेलाई म गतिलोसँग भन्छु, तिमीहरूले रिस गरेको राजा महेन्द्रले का पाला भएको, ल तिमीहरूले भने अनुसारै भएको। भारतले सबैभन्दा बढी देश बनाइदियो, के बाटो बनाइदियो हामीलाई। तत्कालीन अवस्थामा जर्मन सरकारले आएर हामीहरूको ट्र्याक खोलिदिएको छ, बाटाहरू बनाइदिएको छ, बाटो पिच गरिदिएको छ, पुलहरू हालिदिएको छ। जापान सरकारले आएर हामीहरूको बाटो बनाएको छ जाइका। हेर्नुहोस् है, यी सबैलाई राजाको पाला लिएर आएर बनाइयो। यो बनाउँदाखेरि एकरो ताली बजेको छैन। हामीलाई बाटोको सुविधा चाहिएको थियो, उसलाई गाडी बेच्नलाई बजार चाहिएको थियो, होइन? भारतलाई टाटाको गाडी बेच्नु थियो, गाडी गुड्ने बाटो चाहियो, बाटो बनाइदिए पछाडि त मान्छे गुडाउँछ नि। र भारतले त्यसो गर्दै गर्दा बाटो खन्न लगाएको कसलाई? महेन्द्रलाई। अहिले बारीको पाटो मेरो लिएर गएर मेरो गाउँ जाने बाटो बनाएको होइन, होइन? किन? सरकारले त्यहाँ बजेट पनि हाल्छु रे भन्यो, हालो पनि पाटो कसको? बारीको पाटो त मेरो, मेरो पाटा बाटो बनाएको हो। त्यो बाटो बनाए पछाडि हाम्रो गाउँले जम्मै मिलेर मोटरसाइकल किन्यो। एउटा मोटरसाइकल किन्दा 3 लाख कर होइन, 2 लाख यिनले खाएर 1 लाख हाम्रोबाट हालिदिया त हो नि। ए व्यापार गर्न निम्ति गरे विकास हो तिमीहरूको, खुलेआम थाहा छ त। होइन भने तिमीहरूको घर ठुलो, जनता बारीको पाटो साँगुरो कसरी भयो? यो हित गर्दै लिएर जाँदाखेरि तिमीहरूको खान के बुहारीको छोरालाई सम्पत्ति नजोडिदिएको थियौ भने नि हाम्रो महान नेता हुन्थ्यौ, हामीले चित्त बुझाइसकेका थियौँ। राजा गएर चुप्पो लागेर आफ्नो व्यवसाय गरेर बसिसकेका थिए। उनलाई हामीलाई डिस्टर्ब गर्न आएका नै थिएनन्, आन्दोलन गर भनेर हराएका नै थिएनन्, आनन्दले बसेर खाएका थिए। उनले आफ्नै खान्थे, आफ्नै लान्थे। बाटा भेटे पूर्व राजा भनेर नमस्कार गर्दा पुगेका थियो। राज्य सत्तामाथि आँखा लगाएको थिएनन्। यिनीहरूको जस्तो कसैले पनि एउटा सरकार आउने बित्तिकै भोलि बिहान कसलाई जेनजीको होलमा होइन गोला मुक्याउने मान्छे भित्र छिराउनु त राजा आएका थिएन नि त। आएको थियो।